Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ ठाकुर गैरीसँग। उहाँ नेकपा एमालेको सांसद हुनुहुन्छ, लामो समयदेखि राजनीति गरिराख्नु भएको छ र अहिले सरकार एमाले र कङ्ग्रेसको नेतृत्वमा बनिराखेको छ। एउटा महत्त्वपूर्ण काम टिआरसीमा सहमति भयो भनेर उहाँले भनिराख्नु भएको छ र त्यसपछि उठेका अनेक प्रश्नहरू छन् र ती प्रश्नहरूको पनि हामी सामना गर्छौँ भनेर प्रधानमन्त्रीले बोलिराख्नु भएको आजको स्थिति छ। आम जनताको स्तरबाट भ्रष्टाचार बढ्यो, भ्रष्टाचारीहरूलाई कारवाही भएन भनिएको छ। प्रधानमन्त्रीले म चित्रगुप्तकोमा गएर पनि जवाफ दिन सक्ने तहमा छु भनेर त्यो विश्वास व्यक्त गर्नुभएको छ, आश्वस्त पार्नुभएको छ। र निराशा कुन तहमा छ भने बङ्गलादेशमा जे भयो, बङ्गलादेशमा शेख हसिना जसरी हेलिकप्टर चढेर भाग्नु पर्यो, नेपालमा पनि त्यही स्थिति आओस् भनेर कतिपयले धूप हालेको पनि देखिराखेको छ। यो कुरालाई नेपालको राजनीतिक वृत्तले कति सचेतनापूर्वक हेरिराखेको छ। नेपालमा यदि साँच्चै त्यस्तो प्रकारको विद्रोह भयो भने त्यसलाई शमन गर्न सक्ने ताकत, क्षमता, आँट कसको छ? आज हामी नेपालको राजनीतिक नेतृत्वले यति बेला सोचिराखेको के छ? राजनीतिक वृत्त यदि कुनै समस्यामा छ भने त्यो समस्या के हो र अहिले बनेको सरकार यदि दीर्घकालीन र दीर्घायुपूर्ण हो भने त्यसका योजनाहरू के हुन्? आज हामी यसमा बढी विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, नमस्कार।
अचेल तपाईँहरूको चाहिँ सांसदहरूको व्यस्तता भनेको चाहिँ त घर, घरबाट संसद भवन, संसदबाट घर भनेको स्कुल र घर जुन हाम्रो सानो सानो बेलाको थियो नि त्यस्तै छ कि अलिक त्योभन्दा अलिक फरक खालको व्यस्तता हुन्छ?
मुख्य रूपमा तिनवटा काम, तिनवटा क्षेत्र चाहिँ केन्द्रित छन्। एउटा चाहिँ जिल्ला का कामहरू, जिल्लाको विकास निर्माण, जिल्लाको पार्टी आफूलाई तोकेको जिम्मेवारीको काम एउटा, त्यसपछि जिल्लासँग जोडिएका मन्त्रालयसँग जोडिएका कामहरूलाई सहजीकरण गर्ने, सहयोग गर्ने, विकास निर्माणका कामहरूमा जोडिने एउटा। दोस्रो चाहिँ फुल हाउसमा जाने, त्यहाँको चाहिँ छलफलमा भाग लिने, यो एउटा भनिने भयो। र अर्को भनेको चाहिँ समिति, खास गरी विधेयकहरूलाई जुन फुल हाउसबाट समितिमा चाहिँ आएका विधेयकहरू, जस्तो म चाहिँ पूर्वाधार विकास समितिमा छु, मेरोमा अहिले चाहिँ यो विद्युत विधेयक र सिँचाइ विधेयक, सिँचाइ सम्बन्धी यो दुईटा विधेयक चाहिँ हाम्रो समितिमा चाहिँ छलफल चलिराखेको छ। र हिजोदेखि हामीले विद्युत विधेयकको त हामीले पहिलेदेखि लामो समयदेखि काम गरिरहेका छौँ। हिजोबाट चाहिँ हिजो आज भोलि 3 दिन चाहिँ हामी लगातार यो सिँचाइ सम्बन्धी विधेयकमा चाहिँ हामी चाहिँ संशोधनकर्ता मान्यज्यूहरूसँग छलफल गरिरहेका छौँ।
पूर्वाधार समितिमा हुँदाखेरि चाहिँ धेरै मान्छेहरूले प्रश्न पनि गर्छन् होला, तपाईँकै घर जाने बाटो बनेको छैन भनेर आफैलाई पनि फिल हुन्छ होला, कहिले बन्ने होला त्यो बुटोलदेखि नारायणगढसम्मको बाटो भनेर। त्यो बारेमा चाहिँ छलफल बहसहरू चलाउने र छिट्टो त्यो बाटो बनाऊ भनेर पहल गर्नु मिल्दो रहेनछ?
होइन, मिल्छ। हामी यसपटक चाहिँ हामी पूर्वका केही सडकको अनुगमन, सुदूरपश्चिम अनि त्यस पछाडि काठमाडौँ उपत्यका र अस्ति मात्रै हामी यो नागढुङ्गा सुरुङको पनि हामीले अनुगमन गऱ्यौँ र त्यहाँ चाहिँ त्यो सुरुङभन्दा माथि जनताको घर चर्किएको, अनि त्यस पछाडि यो सुरुङ मार्ग निर्माणसँग यो फ्लाइओभर बनाएको काठमाडौँ क्षेत्रमा र उता धादिङ क्षेत्रमा केही जमिनको चाहिँ समस्या यथावत रहेको र त्यस पछाडि त्यो सुरुङ मार्गको पारी धादिङको डाँडोमा चाहिँ गइरहेको पहिरोको कारणले चाहिँ सडक जोखिममा परेको लगायतका विषयहरूमा हामी फेरि चाहिँ अनुगमन गर्ने, आएर चाहिँ फेरि समितिको बैठक बस्ने, मन्त्रालयलाई त्यसै अनुसार चाहिँ निर्देशन गर्ने काम र त्यसको अनुगमन फलोअप गर्ने काम चाहिँ खास गरी यो पूर्वाधार विकास मन्त्रालय के अरे विभाग जुन समिति छ त्यस अन्तर्गत चाहिँ यो भौतिक पूर्वाधार यातायात, सहरी विकास, ऊर्जा जलस्रोत लगायतका चाहिँ मन्त्रालयहरूसँग सम्बन्धित रहेर हामी त्यसमा काम गरिरहेका छौँ।
ती चाहिँ तालुकदार मन्त्रालय भए।
हाम्रो चाहिँ हाम्रो समितिले ती चारवटा मन्त्रालयहरू हामी हेर्छौँ।
अधिकांश नेताहरूले भनौँ समग्र राजनीतिक वृत्तले गाली खाने भनेको चाहिँ सडककै कारणले गाली खान्छन् नि होइन?
हो, अहिले पछिल्लो यो चाहिँ पछिल्लो चाहिँ केही दिन अगाडि मात्रै हामी चाहिँ अब यो अहिले मनसुन जारी छ, मनसुन चलिरहेको बेलामा चाहिँ तत्काल जस्तो अस्ति सिमलतालमा त्यत्रो घटना भयो होइन, अनि अरू धेरै ठाउँहरूमा चाहिँ हिजो बागलुङमा चाहिँ त्यति ठुलो क्षति भयो होइन।
त्यत्रो दुर्घटना भयो। म
त्यस्तै गरी देशभरि जुन अहिलेको चाहिँ भारी वर्षाका कारणले जुन समस्या उत्पन्न भएको छ त्यसमा मानवीय क्षति हुने नहुने परिस्थिति बनाउने, पहिरो बाढी पहिरो आउँदाखेरि तत्काल उद्धारको, सडक चाहिँ तत्काल खोल्ने, कम्तीमा एम्बुलेन्सहरू जाने आउने परिस्थिति बनाउने, यो कुरालाई जोड दिँदै हामीले अब फेरि यो मनसुनको समापन सँगसँगै अब चाडबाडले फेरि छोपिसकेको छ।
त्यही त।
त्यस कारणले पहिलाको भन्दा धेरै जनताको चाहिँ आवत जावत सुरु हुने एउटा त्यो बढ्ने परिस्थिति छ। त्यसले गर्दाखेरि चाहिँ बाटोमा चाहिँ खानपिनको राम्रो प्रबन्ध, स्वस्थ खाना, बाटोमा चाहिँ ठाउँ ठाउँमा शौचालयको प्रबन्ध, त्यस पछाडि सवारी या के अरे सडक सुरक्षाको प्रबन्ध, गाडीहरूमा चाहिँ नि ड्राइभरहरू चाहिँ लामो दूरीमा चाहिँ दुईजना ड्राइभरको चाहिँ अनिवार्य प्रबन्ध गर्नुपर्ने व्यवस्थादेखि लिएर यी विषयहरूमा हामीले चाहिँ अहिले यो मनसुनसँगै यो समितिबाट हामीले मन्त्रालयलाई, भौतिक मन्त्रालयको यातायात मन्त्रालयलाई अस्ति मात्रै 3 दिन अगाडि हामी बोलाएर त्यसमा पनि छलफल गरेका छौँ। र समग्रमा तपाईँले भन्नुभयो जस्तै
एउटा कुरा नि, जस्तै चाहिँ तपाईँहरू अध्ययन गरिराख्नु भएको छ, अनुसन्धान छ, आफ्नै व्यक्तिगत अनुभव पनि छ, किनभने पब्लिकसँग जोडिएको मान्छेहरू हुनुभयो तपाईँहरू। त सडक हरेक साल बनि नै राखेको हुन्छ, हरेक साल भत्की पनि राखेको हुन्छ, हरेक साल मानिसहरूले त्यति नै दुःख पनि पाइरहेको हुन्छन्।
हो हो
अहिले तपाईँहरूसँग मानिससँग अन्तर्क्रिया गऱ्यो भने 36 घन्टा बुझ्नुभयो, 36 घन्टा चोरमारामा बसेको।
हो हो हो
अस्ति भर्खर मलाई एकजनाले जिउभरि काँडा उमारेर भन्दै हुनुहुन्थ्यो, तपाईँहरू हेर्दै हेर्नुहुन्न, चाउचाउ पनि कति पैसा परेको थियो त्यहाँ।
हो
यसो सुन्दाखेरि कस्तो लाग्छ कि हामी सबै एउटा यो कर्मकाण्ड गरिरहेछौँ जस्तो लाग्छ क्या।
एकदम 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 कर्मकाण्ड त्यस्तो देखिरहेको छ। यसमा दुईवटा पक्ष हुँदो रहेछ। एउटा चाहिँ यो विपत्ति भनेको चाहिँ न घन्टा बजाएर आउने न शङ्ख बजाएर आउने, त्यस कारणले त अनएक्सपेक्टेड घटनाहरू एउटा हुने, पहिरोको कुरा, यस्ता कुराहरू एउटा अनएक्सपेक्टेड हुने भए। अर्को चाहिँ हामीले वर्षभरि बाटो खन्दाखेरि विपत्ति निम्त्याउने, तल चाहिँ हाइवे छ, हाइवेको माथि चाहिँ अर्को बाटो खन्दाखेरि चाहिँ त्यसको स्ट्यान्डर्ड के हो, त्यसले हाइवेलाई के क्षति पुर्याउँछ भन्ने कुराको चाहिँ मूल्याङ्कन नगरिकन जथाभावी चाहिँ माथि बाटोभन्दा माथि अर्को बाटो खन्ने, जसले गर्दा माटो थुप्रिन्छ र बर्खामा त्यही माटो बगेर चाहिँ विपत्ति सिर्जना गर्छ। त्यस कारणले हाम्रा चाहिँ मानव निर्मित हाम्रो विकास निर्माण सञ्चालन गर्ने प्रक्रियामा पर्याप्त चाहिँ त्यसको क्वालिटी, त्यसको चाहिँ सम्भाव्य, त्यसको ध्यान दिनु पर्ने पक्षहरू व्यवस्थित रूपले नगरेको कारणले उत्पन्न भएको विपत्ति,
र अर्को लापरवाही छ फेरि,
त्यसमाथि व्यक्तिको चाहिँ गाडी चलाउँदा के गर्दा हुने लापरवाहीले गर्दा उत्पन्न हुने विपत्ति र अर्को अनायास आउने विपत्ति।
लापरवाही छ।
यसमा चाहिँ के छ भने यो सबै पक्षमा चाहिँ त्यही भएर हामीले विकास निर्माणका काम गर्दाखेरि एउटा योजना बनाउँदाखेरि त्यो योजनाले अरू योजनाहरूलाई पार्ने इम्प्याक्ट के हो हैन, त्यसपछि गएर चाहिँ त्यसको दिगो चाहिँ एउटा सुधारको त्यसका पक्षहरूका बारेमा
अनि यसमा अर्को एउटा जोडिएको पक्ष तिनवटा भन्नु तपाईँले, अर्को एउटा पक्ष चाहिँ ढिला सुस्ती क्या,
यो त अब हाम्रो रोगै भइहाल्यो। अब एउटा चाहिँ एउटा ठेक्का चाहिँ कतिपटक चाहिँ समय थप्ने।
7 वर्ष 10 वर्ष
तपाईँले अघि प्रसङ्ग उठाउनुभयो चाहिँ यो बुटोल नारायणगढको कुरा, मुगलिङ पोखराको कुरा, अहिले यही चाहिँ यो थानकोट चाहिँ थानकोट मुगलिङ नागढुङ्गा मुगलिङको कुरा, होइन।
बुटोल नारायणगढ कुरा, ए नागढुङ्गादेखि त
अरू देशमा सुदूर, हामी त यहाँ नजिकको कुरा गरिरहेका छौँ, यहाँ हामी नजिकको कुरा गरिरहेका छौँ तपाईँले र मैले।
पर परको त होइन, कर्णाली राजमार्गको त हामी पुग्नै भ्याएको छैनौँ।
तपाईँ कर्णालीतिर सुदूरपश्चिमतिर जानुहोस्, सुदूर पूर्वतिर जानुहोस् होइन, अनि माथि मध्य पहाडी हिमाली क्षेत्रतिर जानुहोस्, अझै योभन्दा चाहिँ घाली लाग्दो स्थिति। त्यसले गर्दा देशव्यापी रूपमा विकासका निर्माणका कामहरू गर्दाखेरि त्यसको चाहिँ डिजाइन, त्यसको चाहिँ नि त्यसको इन्जिनियरिङ, त्यसको चाहिँ नि समयमा सम्पन्न गर्ने कुराको सुनिश्चितता, त्यसको क्यालेन्डर, त्यस पछाडि गएर चाहिँ समयमा सम्पन्न नगर्दाखेरि हुने। त्यसैले अहिले हामीले चाहिँ यो हाम्रो समितिमा पनि छलफल गर्दैछौँ।
त्यो मलाई हो यो तपाईँहरूको
यो सबैले हामीलाई एउटा दोष देखाइरहेका छन्, हामीले पनि महसुस गरेँ यो सार्वजनिक खरिद ऐन एउटा।
हो, मलाई एउटा
अर्को चाहिँ सडक खन्ने मान्छेले चाहिँ के अस्ति तपाईँहरूले एउटा समितिको छलफलमा चाहिँ प्रधान सेनापतिले चाहिँ चारवटा रुख काट्न नदिएर चाहिँ मैले यो भयो भन्ने होइन।
चारवटा रुख पनि काट्न सक्
यता चाहिँ यी यस्ता चिजहरू भनेको अहिले हामी छलफल गरिरहेका छौँ कि भूमि सुधार मन्त्रालय, वन मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालय, अर्थ मन्त्रालय।
होइन फेरि होइन यसैमा फेरि यो छलफलमा होइन, यो छलफलमै मलाई एउटा अनौठो लागेको कुरा चाहिँ तपाईँले सडक हेर्नुभयो भने देशभरि सडकहरू भत्काइएका छन्, बनाउनको लागि हो नि त, यति कुरा त बुझेको छ। तर तपाईँ बनाउने मान्छे कतिजना हुन्छन् भने तपाईँ 20 किलोमिटरसम्म यात्रा गर्नु हो भने 3जना मान्छेले टुक्कु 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 काम, 3जना मान्छेले।
हो हो।
अनि 20 किलोमिटर पार गर्नुहोस् अर्को 2जना हुन्छ, त्यहाँ 3जना हुन्छ। मतलब यो
अझै त्यसमा अहिले हामीले एउटा सुझाव दिइरहेका छौँ। त्यो सुझाव के हो भने त त्यो त्यसमा पनि हामीले अहिले त्यही भएर त्यसमा अहिले हामीले सल्लाह सुझाव मन्त्रालयलाई के दिइरहेका छौँ भन्दाखेरि 100 किलोमिटरको टेन्डर हो भने होइन, अथवा 100 किलोमिटरको टेन्डर हो भने पहिलो वर्ष एकैचोटि 100 किलोमिटर किन भत्काउनु पर्यो?
त बन्ने कहिले भने कि
20 मिटर 25 मिटर भत्काउनुहोस्, त्यसलाई कम्प्लिट गर्नुहोस्, त्यसपछि अर्को 25 मिटर भत्काउने काममा लाग्नुहोस्। त्यसो भए पनि कम्तीमा पुरानो त यथावत रहन्छ, त्यसले भत्किएको कारणले बर्खामा हिलो हुने, हिउँदमा चाहिँ धुलो हुने, गर्मीयाममा धुलो हुने, अनि धुलोले चाहिँ के छ भने सारा बस्ती मान्छे, आमाको पेटमा बसेको बच्चा, या हामीले विभिन्न चाहिँ यो सिमेन्ट उद्योगहरूको क्षेत्रमा चाहिँ हामीले कतिपय ठाउँको चाहिँ अहिले रिपोर्टहरू आइरहेको छ कि आमाको पेटमा बच्चाको चाहिँ अन्धोपन देखा पर्यो त्यो उद्योगको धुलोले।
भनेपछि यो धुलोले बाफ्रे
भनेपछि यस्ता खालका संवेदनशीलतातर्फ चाहिँ हाम्रा आयोजनाहरू निर्माण गर्दा, उद्योगहरू निर्माण गर्दा, संरचनाहरू बनाउँदा बाटोमा 12 महिना चाहिँ धुलो उडेपछि त्यो घरको तपाईँ धुलो बाटोबाट उडेको धुलो चाहिँ डाले घाँसमा गएर बस्यो, त्यो डाले घाँस काटेर चाहिँ किसानले गाईलाई लगेर भैँसीलाई लगेर खुवायो, त्यो घाँसमा भएको प्रदूषित धुलोको कारणले भैँसी बिरामी भयो, गाई बिरामी भयो, बाख्रा बिरामी भयो, अथवा त्यो भैँसीबाट दुहेको दुधमा चाहिँ दुध खाएर चाहिँ मान्छेको स्वास्थ्यमा प्रतिकूल असर पर्यो।
खुवायो।
भनेपछि यस्तो खालको चाहिँ संवेदनशील पक्षमा चाहिँ हामीले एकातिर विकास निर्माणका कामहरू गर्नुपर्ने दायित्व काम जिम्मेवारी छ भने अर्कोतर्फ त्यसले चाहिँ त्यो समयमा सम्पन्न नहुँदाखेरि त्यसको कारणले उत्पन्न हुने मानव स्वास्थ्यमा, मानव चाहिँ सामाजिक सांस्कृतिक क्षेत्रमा र अरू क्षेत्रमा पर्ने प्रभावहरूको न्यूनीकरणतर्फ चाहिँ जुन हाम्रो चाहिँ मसिनो अध्ययन भएर त्यसमा ध्यान दिनुपर्ने, त्यो लाइसेन्स दिँदाखेरि, अनुगमन गर्दाखेरि, राज्यका चाहिँ अङ्गहरूले त्यो गर्दाखेरि जुन तहमा हामी जानुपर्ने थियो त्यो जान सकिरहेको स्थिति छैन, जसले गर्दाखेरि मानवीय चाहिँ मूल्यमाथि धेरै उपहास भइरहेको छ।
ढिला सुस्तीको भनौँ या लापरवाहीको एउटा मात्रै नमुना र उदाहरणको चर्चा गर्छु, त्यसपछि अर्को प्रसङ्गमा जान्छु। कालीमाटीमा एउटा पुल बनेको छ, 10 वर्ष जति भयो होला होइन।
हो,
त्यो पुल न चलेको छ न भत्केको छ, न भत्काइएको छ र तर भत्केको छैन र चलाएको पनि छैन।
भत्काउने आदेश भइसक्यो तर भत्किएको छैन। चल्न त अब त्यो जोखिम छ, चलाउनु मिल्दैन।
त्यो पुल बनुन्जेलसम्म हाम्रा नियमनकारी निकायहरू त होलान् नि त,
हो, नियमनकारी निकाय कहाँ थिए, त्यसमा तोकिएको चाहिँ जिम्मेवारी कसको थियो, त्यसप्रतिको चाहिँ नि त्यो ठेकदार को थियो, त्यसको आयोजना प्रमुख को थियो, त्यसलाई हेर्ने चाहिँ पुल शाखाको चाहिँ जिम्मेवार लिएको मान्छे को थियो, तिनीमाथिको चाहिँ नि ऊ के हो।
ती कसको थियो
त्यही भएर अहिले हामी छलफल के गर्दैछौँ, हामीले अहिले हाम्रो संयोगले यो मेरो समितिभित्रकै विषयमा हामी छलफल पनि भयो।
भने नेपाल बुझ्नलाई र हाम्रो काम गर्ने तरिका बुझ्नको लागि त्यो एउटा पुल नै काफी छ। त्यही भएर
हामी मात्रै अहिले के छलफल गरिरहेछौँ भन्दाखेरि हामीले सरकारसँग हामीले कुरा गरिरहेछौँ के भन्दाखेरि एउटा कुनै आयोजनामा त्यसको आयोजना प्रमुखको रूपमा सरकारले कसैलाई पठाउँछ भने त्यसलाई त्यो आयोजना सम्पन्न हुने अवधिभरि सरुवा नगर्ने, त्यसलाई त्यो आयोजनाको सम्पूर्ण जिम्मा दिएर पठाउने।
र त्यो कम्प्लिट गरेपछि बल्ल अन्त पठाउने हो भने पठाउने, होइन भने त्यसलाई त्यो आयोजना प्रमुखलाई त्यो आयोजना सम्पन्न गर्ने, त्यसको क्वालिटी, त्यसको चाहिँ नि दिगोपन, त्यसको चाहिँ नि समग्र चाहिँ विषयको सम्पूर्ण जवाफदेही बनाउने हिसाबले त्यो चाहिँ एउटा सम्झौताका साथ किन नगर्ने भन्ने विषयमा अहिले हामी छलफल पनि गरिरहेका छौँ।
सरकारले सुन्छ त यस्तो कुरा? उनीहरू त 6-6 महिनामा सरकार बदलिन्छ, हाम्रो त मन्त्री बदलेपछि सचिव बदलिन्छ।
अनि त्यहाँबाट मन्त्री बदल्यो, सचिव बदल्ने, सचिवले चाहिँ आयोजना प्रमुख बदल्ने, आयोजना प्रमुखले इन्जिनियर बदल्ने, इन्जिनियरले चाहिँ कामदार बदल्ने, यो दशाबाट हामी मुक्त हुन सक्नुपर्छ।
एउटा कथा थियो नि हामीले पढ्नु पर्थ्यो नि होइन, आज रमिता छ भन्ने होइन,
आज रमिता छ।
आज यो देशमा रमिता छ।
यो सबै गोलचक्कर चाहिँ यो कमिसनको कारणले, भ्रष्टाचारको कारणले, यो चाहिँ के छ भन्दाखेरि चाहिँ सरकारले दिएको सम्पत्तिले मलाई पुग्दैन, मैले चाहिँ त्योभन्दा बढी कमाउने काम चाहिँ को निम्ति म यहाँ आएको हुँ, म जनप्रतिनिधि बढी कमाउन आएको हुँ, म चाहिँ सरकारी कर्मचारी बढी कमाउन आएको हुँ, म चाहिँ फलानु ओहदाको मान्छे, फलानु पार्टीको ठुलो मान्छे, म चाहिँ के छ भन्दाखेरि म यो पदको लाभ पाएको बेला मैले अकुत सम्पत्ति कमाउनुपर्छ, धनी हुनुपर्छ, अरूसुकै जेसुकै होस् भन्ने जुन एउटा मनोविज्ञान हामी कहाँ छ, यसलाई तोड्नुपर्ने आवश्यकता छ।
यो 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 प्रति आयोजना कमिसनको कुरा पनि अहिले खुब चर्चाको बहसको विषय बनिराखेको छ नि होइन।
अनि यो त हामीले भोगिराखेकै यो कुरा भयो नि। तपाईँ भन्नु न, पार्लियामेन्टमा प्रतिनिधि सभाको फुल प्रतिनिधि सभाको बैठकमा पूर्व मन्त्री भएको मान्छे, प्रतिनिधि सभाको सांसदले ड्यासमा उभिएर म हिजो शिक्षा मन्त्रालयको फलानु कार्यालयमा गएर 5000 घुस खुवाएर आएँ भनेर भन्ने तहमा आज हामी छौँ। यो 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 चाहिँ यो सामान्य कुरा होइन यो।
मतलब यहाँ घुस लिने दिने भन्ने कुरा चाहिँ ओपन सेक्रेट कुरा हो यो।
भनेपछि यो त त्यहाँभन्दा भन्नु न, अब यो के छ भन्दाखेरि त्योभन्दा हामी कहाँनिर पुग्ने हो?
त्यसो हो भने यो चेनलाई ब्रेक गर्नको लागि त अहिले तपाईँहरूको नेतृत्वमा सरकार छ, त्यसलाई कङ्ग्रेसले मद्दत गरिराखेको छ, तपाईँहरू मिलेर सरकार बनिराख्नु भएको छ, 2/3 तपाईँहरूसँग अङ्क छ। अब कसैले यसो त्यो एउटा टेको झिकेर ढल्ने खालको सरकार पनि परेन, 2/3 वाला सरकार पर्यो। यो चेन यति बलियो सरकारले तोड्नु सक्दैन।
हो, एउटा चाहिँ अवसर आएको छ, यो एउटा अवसर आएको छ। हिजोसम्म हामीले के भन्थ्यौँ भन्दाखेरि चाहिँ अब ठुलो पार्टीले सानो पार्टीको मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्यो, त्यसपछि सरकार कमजोर छ, यो कुनै पनि बेला ढल्न सक्छ भन्ने मनोविज्ञान थियो। अब बन्ने मान्छेले पनि म कति दिनको लागि बनेको हुँ, विपक्षमा ठुलो दल छ भन्ने मनोविज्ञान थियो।
अथवा भनौँ न राति सुतेको छु बिहान उठ्दा पूर्व प्रधानमन्त्री भइसक्नु पर्ने हो।
अर्को चाहिँ अर्को पूर्व प्रधानमन्त्री भए, अर्को चाहिँ हाम्रो अहिलेसम्मको चाहिँ नेपालको एउटा चाहिँ विडम्बनापूर्ण भन्छु म त्यसलाई कि हाम्रो एउटा राजनीतिक खेलको एउटा न्यूनतम जस्तो हामीले के 100 दिनको पिरियड, हनुमान पिरियड के के भन्छौँ नि हामीले परम्परा कल्चरको रूपमा अथवा के का रूपमा 100 डेज भन्ने के भन्ने त्यो छ।
छ छ छ 100 डेज भन्छ नि त,
तर हामी कहाँ के हुन्छ, भन्दाखेरि एउटा कोठामा शपथ ग्रहण चल्छ, अर्को कोठामा चाहिँ सँगैको अर्को कोठामा चाहिँ त्यो सरकार ढालेर अर्को बनाउने गृह कार्य सुरु हुन्छ।
गृह कार्य सुरु हुन्छ।
अथवा अझै तपाईँ भन्नुहोस् कि क्याबिनेटमा मन्त्री पदमा बसेर आफै क्याबिनेटको मिनिस्टरको रूपमा रही रही बहालवाला मन्त्री, बहालवाला प्रधानमन्त्री भई भई अनि त्यो कहिले ढल्ने भन्ने कुराको निश्चित छैन, मन्त्री चाहिँ अर्को चाहिँ पार्टीसँग अर्को सरकार बनाउने अभियानमा हिँड्छ। भनेपछि यी चिजहरू हामी भोगेर आयौँ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ देशका प्रमुख चाहिँ दलहरू चाहिँ मिलेर यो चाहिँ हिजो अस्थिरता भयो, स्थायित्व भएन, हिजो चाहिँ के छ भने कहिले कसित कहिले कसित मिल्दाखेरि चाहिँ जनताको अपेक्षा पनि पुरा भएन, भ्रष्टाचार कमिसन तन्त्र पनि बढ्यो, तस्करी पनि बढ्यो, यी सबै कुरा चाहिँ भएर हामी चाहिँ अब यो चाहिँ 8-9 वर्षको चाहिँ संविधान जारी कार्यान्वयन भएपछिको यो अवधिको चाहिँ मूल्याङ्कन पनि गरौँ, यसको चाहिँ नि यसको समीक्षा पनि गरौँ, जनताबाट चाहिँ हिजोदेखि उठेका असन्तुष्टिहरू संविधान संशोधनको माध्यमबाट संशोधन गर्नुपर्ने कुरालाई पनि संशोधन गरौँ र अहिले चाहिँ यी जति पनि चाहिँ सुशासनको क्षेत्रमा अनि गएर चाहिँ यो विकास निर्माणको क्षेत्रमा 50% पनि पुँजी खर्च नहुने, त्यस पछाडि गएर यता चाहिँ सेवाग्राहीहरूले अफिसमा राम्रो सेवा पनि नपाउने र दैनिक बिहानदेखि बेलुकासँग समाचार तस्करीको सुन्ने, भ्रष्टाचारको सुन्ने, घुसको सुन्ने, अराजकताको सुन्ने, यो कुरालाई अन्त्य गरौँ, हामी ठुला दलहरूको यो जिम्मेवारी हो भन्ने कुरालाई मुख्य विषय बनाएर जुन अहिले सरकार बनेको छ, यसलाई यो अहिलेसम्मका सम्पूर्ण चाहिँ अराजकतालाई रोक्ने, भ्रष्टाचार तस्करी नियन्त्रण गर्ने, सुशासनको चाहिँ नि एउटा अनुभूति गर्ने परिस्थिति बनाउने, यो एउटा चाहिँ यसपालि हामीलाई अवसर आएको छ।
आज नि
त्यो हुने हिसाबले मैले चाहिँ जस्तो सम्माननीय प्रधानमन्त्रीले
यो सरकारको होइन, यो सरकारको जग चाहिँ कति बलियो छ?
योभन्दा बलियो जग त के खोज्नु र? अब एउटा योभन्दा यो एउटा बाँकी, एउटा योभन्दा बलियो जग खोज्ने एउटा मात्रै चिज बाँकी छ।
होइन, जुन अचेल घर बनाउने बेला हात्ती पाइले राख्ने भन्छ नि,
त्यो के हो भन्दाखेरि चाहिँ आगामी 84को चुनावमा एक्लै बहुमतको सरकार बनाउने गरी नेकपा एमाले आफूलाई बहुमतको सरकार बनाउने क्षमताका साथ आएर एक्लै बहुमत बनाउने त्यो योभन्दा बलियो सरकारको चाहिँ त्यो एउटा ठाउँ बाँकी छ। अन्यथा यो नै सबभन्दा बलियो सरकार हो।
यो अचेल भन्छन् नि घर बनाउने बेलामा हात्ती पाइले भन्छन् नि, यो सरकारको हात्ती पाइले चाहिँ के गजबको छ?
हो, राम्रो राम्रो बनेको छ।
एकदम कङ्क्रिटको गजबको।
यो पालि चाहिँ हात्ती पाइलो गजबको बनेको छ होइन। अब यसलाई चाहिँ के छ भन्दाखेरि यो चाहिँ अब फेरि हात्ती पाइलो पनि लाई उखेलेर फाल्ने चाहिँ कुरा फाल्न सक्ने तागत योभन्दा बाहिर अरू केही त छैन, अरू बाहिर केही छैन। यसलाई चाहिँ यसलाई उखेलेर फाल्नको लागि चाहिँ यी दुइटै सहकार्य गरेका दलहरूमध्ये कोही उखेल्न लाग्यो भने बाहेक होइन,
खतरा बाहिरबाट होइन,
त्यो खतरा बाहिरबाट होइन।
भित्रैबाट।
होइन, यी दुईटा चाहिँ अहिले सरकार बनाएका दुईटा दलमध्ये कुनै एउटाले चाहिँ यो चाहिँ तपाईँले भनेको हात्ती पाइलो उखेल्न खोज्यो भनेदेखि त म त्यो भन्न सक्दिनँ होइन।
मलाई एउटा सानो टल्यो
नत्र भने जग बलियो छ।
जग बलियो छ, तर मैले यो 2-4 दिन यता चाहिँ अलिकति अर्कै टाइपको स्मेल के भइरहेछ भने अलिकति मौनता प्रचण्डजीले साध्नु भएको छ। टिआरसीमा एउटा सहमति भएको देखियो, यो सरकार बनिकन सबैभन्दा राम्रो काम भयो भनेर प्रचण्डजीले मुक्त कण्ठले प्रशंसा गरेको त्यो देखियो।
हो हो
सामान्यतः प्रतिपक्षले प्रशंसा गर्दैन, यो प्रशंसा पाएको देखियो। तर 84 सालसम्म म प्रधानमन्त्री बन्दिनँ भनेर प्रचण्डजीले जुन भन्नुभयो नि, राजनीतिको खेल उहाँले अर्को प्रारम्भ गर्नुभयो भन्ने कुरा त्यही स्टेटमेन्टलाई आधार मानेर तपाईँ भन्नुहुन्न?
होइन, यसमा यसपालि सरकार बनेपछि तिनवटा पक्षमा सकारात्मक कुरा छन्। एउटा तपाईँले हिजो भनेको कि प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्ड वर्तमान प्रधानमन्त्री र नेपाली कङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्री एकै ठाउँ बसेर टिआरसीको मस्यौदा बुझेर हामी राम्रो निष्कर्षमा पुग्यौँ। यसलाई चाहिँ सम्भवतः यही 29 गतेको सदनमा चाहिँ यसलाई प्रस्तुत गरेर यसलाई चाहिँ पास गर्ने प्रक्रियामा गयो भने यो नेपालको एउटा चाहिँ युगान्तकारी महत्त्वपूर्ण उपलब्धि हुन्छ। यो ठाउँमा जुन एउटा वातावरण बनेको छ यो सुखद पक्ष भयो। दोस्रो कुरा चाहिँ देशको अर्थतन्त्र चाहिँ थोरै चलायमान सुरु भएको छ होइन, कि मौद्रिक नीति, त्यसपछि यो सेयर मार्केट होइन, पुँजी बजार, अनि त्यस पछाडि चाहिँ आर्थिक क्षेत्रमा अरू चाहिँ उद्योगी, व्यापारी, व्यवसायी र अरू चाहिँ तल तल जनस्तरमा पनि एक खालको आर्थिक क्षेत्रको चलायमान र त्यसप्रति सकारात्मक सूचकहरू देखा परेका छन्। तेस्रो चाहिँ यो सरकार बन्नुभन्दा अगाडि जुन एकहोरो निराशाको चाहिँ एउटा वर्षा थियो, बाढी थियो, त्यो थोरै आशातर्फ, विश्वासतर्फ त्यो डाइभर्ट भएको छ। त्यसले गर्दा यी केही यसका यो सरकार बनेपछिका सकारात्मक पक्ष हुन्। तर तपाईँले अघि जुन महत्त्वपूर्ण कुरा भन्नुभएको छ, हिजो तपाईँले भनेको सुने मैले, माओवादीका अध्यक्षले चाहिँ दुईवटा कुरा भन्नुभयो। एउटा चाहिँ म अब 84सम्म प्रधानमन्त्री बन्दिनँ, अर्को सँगै उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ म सरकार खोज्दै जान्न, खतरा मलाई सरकार खोज्न आउँछ कि भन्ने चाहिँ, सरकारले मलाई खोज्दै आउँछ कि भन्ने उहाँले त्यहाँ भन्नुभएको मैले सुन्छु। तर मलाई लाग्छ अहिले चाहिँ उहाँहरू जुन ठाउँमा हुनुहुन्छ र उहाँहरू कहाँ हुनुहुन्छ भन्ने भन्दा पनि अहिले एमाले र कङ्ग्रेसको बिचमा जुन एउटा सहमति भएको छ कि अहिले वर्तमान प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ त्यसपछि खुल्लम खुल्लै बोल्नुभएको पनि र यसमा लिखित पनि भएको कि 2 वर्ष केपी ओलीको नेतृत्वको सरकार, त्यसपछि शेरबहादुर देउवाको चुनावी सरकार। अस्ति हाम्रो प्रधानमन्त्रीले चाहिँ 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि म राजीनामा दिन्छु भनेपछि त्यसले गर्दाखेरि यो दुईटाको बिचको जुन अहिलेको विश्वास छ होइन, र त्यसलाई चाहिँ अर्को संस्थागत रूपले जस्तो हिजो कङ्ग्रेसको केन्द्रीय समितिले यता एमालेको चाहिँ नि यो निर्णयहरू पनि पार्टीहरूले पनि त्यसलाई चाहिँ ओनरसिप लिएको, पार्टीहरूले त्यो निर्णयलाई अनुमोदन गरेको, यो सबै हिसाबले चाहिँ यो चाहिँ के छ भने
भन्नुभयो। होइन होइन, तर प्रचण्डजीको त्यो स्टेटमेन्टले चाहिँ त्यो घर भत्काउने भन्छ नि होइन, त्यो यसरी चाहिँ कोट्याएर अब गठबन्धनमा चाहिँ उहाँले कोट्याउन थाल्नुभयो भन्ने कुरा त किनभने म खोज्दै जान्न।
होइन, त्यो त यो त मैले यो विषयलाई जो मान्दिनँ नि। तपाईँले के छ भने उहाँले कोट्याउन खोज्नुभयो भन्ने कुरा त, उहाँले कोट्याउन खोज्नुभयो भन्ने कुरा त योभन्दा अझै महत्त्वपूर्ण कुरा छ कि एक उहाँ चाहिँ सत्ताभन्दा बाहिर बस्न नसक्ने क्यारेक्टरको व्यक्ति बनिसक्नु भएको छ भन्ने एउटा कुरा देखिन्छ। उहाँको सिङ्गो जीवन क्यारेक्टर चाहिँ सत्ताभन्दा बाहिर बस्न नसक्ने त्यो बनिसक्यो भन्ने कुरा देखिन्छ। अर्को तपाईँले हिजो उहाँले बोल्नुभन्दा भएको भन्दा पनि पहिला संविधान कुन धारा, संविधानको कुन धारा कुन विषय, त्यो शासकीय प्रणालीको थ्रेसहोल्डको अथवा सङ्घीयताको अथवा चाहिँ समावेशिताको अथवा चाहिँ समानुपातिक प्रणालीको के विषयमा संशोधनका एजेन्डाहरू के हुन् भन्ने कुरामा छलफल प्रारम्भ नभइकन, हुनतर्फ नगइकन संविधान संशोधन गर्छु भन्ने कुरा प्रतिगामी कुरा हो, प्रतिगमनकारी कुरा हो भन्ने स्टेटमेन्ट जुन उहाँले दिनुभयो नि,
47तिर फर्किन लाग्यो भनेर।
फर्किन लाए भन्ने कुरा उहाँले झुक्नु गर्नुभयो। जबकि संविधान समृद्ध गर्नुपर्छ, यो चाहिँ के छ भन्दाखेरि यो होइन भन्ने, त्यसको राष्ट्रिय सहमति आवश्यक छ। संविधानको चाहिँ नि पहिला मधेसमा अरू ठाउँमा चाहिँ भएका असन्तुष्टिहरू संविधान संशोधन गरेर सुधार गर्नुपर्छ भन्ने मान्छे त उहाँ नै हो नि। संविधान संशोधन प्रतिगामी कुरा हो, संविधान संशोधन भन्ने कुरा 47तिर फर्किने कुरा हो भन्ने जुन स्टेटमेन्ट उहाँले दिनुभयो त्यसले के देखिन्छ भने उहाँ चाहिँ सत्ताभन्दा बाहिर बस्ने क्यारेक्टर समाप्त भएको नेताको रूपमा स्थापित हुनुभएछ भन्ने देखियो। त्यसैले गर्दाखेरि स्वाभाविक हो उहाँले चाहिँ फेरि कुनै तरिकाबाट कुनै खेलबाट यो चाहिँ पल्टाउन सकिन्छ कि भन्ने प्रयत्न त उहाँले त्यो शपथ ग्रहणकै दिनबाट थाल्नुभयो भन्ने कुरा बुझिहालिन्छ।
मतलब उहाँ अत्यन्त सक्रिय हुनुहुन्छ, मौन देखिएको मात्रै हो तर उहाँ सक्रिय हुनुहुन्छ
सक्रिय हुनुहुन्छ त्यो मात्रै हो। त्यसले गर्दा उहाँले हिजो के बोल्नुभयो भन्ने कुरा मैले त्यति महत्त्व ठान्दिनँ।
भनेको उहाँ सुरुकै दिन जुन दिन यो सरकार बन्यो त्यही दिन।
सुरुकै त्यो चाहिँ त्यो शपथ ग्रहणकै दिनबाट
त्यसो भने प्रचण्डजीको यो पासोमा नि एमाले पर्छ कि नेपाली कङ्ग्रेस पर्छ त?
यो त अहिले दुइटै पर्दैन।
कसरी ढुक्कले भन्न सक्नुहुन्छ?
त्यो मैले किन भन्छु भन्दाखेरि चाहिँ
होइन, म किन भनिरहेको छु भने अलिकति इन्फर्मली कङ्ग्रेसको नेताहरूसँग कुरा गऱ्यो भने खासै लामो जाला जस्तो त लाग्दैन, एमालेको पनि एक खालको नेताहरूसँग कुरा गऱ्यो भने यो जुन छ नि
होइन, त्यो हामीलाई चाहिँ त्यो एकदम त्यसलाई मैले स्वाभाविक पनि भन्छु।
यसले त
किन भन्दाखेरि हामी विगत चाहिँ अब 46 पछि गणतन्त्र आउने बिचको अवधिलाई हेर्नुभयो भने पनि र 46 62 63 पछि संविधान जारी भएपछि यहाँसम्मलाई पनि हेर्नुभयो भने खै भन्ने त त्यो हाम्रो त्यसले त्यसको निरन्तरताको अभिव्यक्ति स्वतः स्वाभाविक कुरा ठान्छु म।
ए यो बानी हो यो
होइन, बानी मात्र होइन, त्यो स्वाभाविक पनि हो। किनभने हामी जे भोग्दै आएका छौँ होइन, उयो अस्ति अघि तपाईँले यसो चाहिँ त्यो बङ्गलादेश जोड्दै हुनुहुन्थ्यो नि, अहिले यसो साथी बजारतिर यसो हिँड्यो भने मान्छेहरूले चाहिँ बङ्गलादेश बनाइदिनुपर्छ अब
भन्छन्। त्यहाँ जस्तै नेताहरू खेद्नुपर्छ यिनलाई भने होइन,
भनेको त्यो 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 तपाईँलाई अहिले यसो सामाजिक सञ्जाल आदि इत्यादि हेऱ्यो भने होइन। त्यसले गर्दा एउटा यो विगतको हामीले गरेको अभ्यासको हामीले चाहिँ दुई तिहाई जोगाउन सकेनौँ, बहुमत जोगाउन सकेनौँ। त्यसपछि गएर चाहिँ के छ भन्दाखेरि हाम्रा अल्पमतका सरकारको श्रृङ्खला निरन्तरता हामीसँग छँदैछ। त्यसले गर्दाखेरि खै यो आउँछ, स्वाभाविक हो।
मतलब त्यो ह्याङओभर, त्यो ह्याङ
तर त्यो ह्याङओभर मात्रै होइन कि त्यो हिसाबले आउने कुरालाई मैले नेचुरल कुरा नै मान्छु। तर चाहिँ के छ भन्दाखेरि अहिले जुन जे परिस्थितिमा र जे कारणले यो दुईटा दल यहाँ उभिएका छन्, यी दल त चाहिँ भोलि 84मा चाहिँ कुनै पनि हिसाबले यी दुईटाको बिचमा भागभन्डा भएर चुनाव त हुन्न नि।
तर एउटा कस्तो अचम्म होइन, कस्तो अचम्म भने एक होइन, सरकार एक महिना त भइसक्यो, यो सरकारको मूल्याङ्कन गर्ने बेला भएको छैन।
त्यसले गर्दा
अहिले तपाईँले जुन हनीमुन पिरियड 100 डेज भनेर सङ्केत गर्नुभएको छ, 100 दिन त कुरा न भाइ भन्ने तपाईँको जुन त एक महिनामै बेला भएको छैन। तर एउटा अनौठो लाग्दो कुरा के छ भने पहिला सरकारको न्यूनतम साझा कार्यक्रम बनेर मन्त्री परिषद गठन हुने, त्यसपछि काम अगाडि बढ्ने, यो सुल्टो बाटो छोडेर हाम्रो सरकार कता लागेको छ भने पहिला सरकार बनेको छ, अब अहिले न्यूनतम साझा कार्यक्रम के के लेखिँदैछ क्यारे, अब त्यो कसले पढ्ला र होइन, सरकार बनेर यहाँ अब फुट्ने हल्ला चलिसक्यो, न्यूनतम साझा कार्यक्रम कोरिँदैछ भने कसले पढ्छ त्यो, अथवा त्यसको के अर्थ छ र भने यो जुन उल्टो बाटोमा सरकार हिँडिराखेको छ नि, यसको सिधा अर्थ के हो भने एक थान सरकार बन्यो, प्रचण्डको ठाउँमा केपी ओली हुनुभयो, यति मात्रै हो भन्ने त मान्छेलाई त परिसक्यो नि।
होइन, यो चाहिँ के छ भने होइन, मूल्याङ्कन चाहिँ के छ भन्दाखेरि मूल्याङ्कनको लागि 100 दिन पर्खिने कुरा होइन। मूल्याङ्कन भनेको हरेक दिन हुन्छ, हरेक दिन हुन्छ मूल्याङ्कन। त्यसले एउटा अवधि चाहिँ समय दिउँ त भन्ने एउटा विषय हो, होइन नि। मूल्याङ्कन त काममा, जस्तो अहिले चाहिँ के अरे मध्य प्रदेशको सरकारमा चाहिँ 20 जना मन्त्री बन्यो,
हो, लाज मर्दो,
त्यो राम्रो भएन भन्ने त यसै मूल्याङ्कन छ नि, होइन, मूल्याङ्कन छ नि।
लाजै मर्दो नि।
त्यसले गर्दाखेरि मूल्याङ्कन हरेक घटनामा हरेक दिन हुन्छ। एक दोस्रो कुरा चाहिँ त्यही भएर संविधान संशोधन, म त के भन्छु भन्दाखेरि प्रदेश सरकार 5 जना भन्दा किन चाहियो? चाहियो कि चाहिएन? चाहिन्छ कि चाहिएन? होइन, यो अहिले भएका चाहिँ नगरपालिका, अहिले भएको गाउँपालिका यही सङ्ख्यामा आवश्यक हो कि होइन? प्रतिनिधि सभामा चाहिँ राष्ट्रिय सभामा अहिले जुन जुन सङ्ख्या छ यो आवश्यक हो कि होइन? प्रदेश सभामा प्रतिनिधि त्यहाँको सदस्यहरूको सङ्ख्या अहिले जे छ त्यो साँच्चै देशको लागि आवश्यक हो कि होइन भन्ने कुरा मूल्याङ्कन गर्ने बेला भएको छ, होइन, भएको छ, भएको हो।
यो त जनताले गरिदिनुहोस् न बाबा भनेका छन् नि, यहाँ त 8000 राजा किन पाल्नु पर्यो भनिरहेको छन् नि त।
त्यसैको लागि चाहिँ के छ भने छलफल चाहियो। त्यसैले तपाईँले भन्नुभएको चाहिँ म त्यस कारणले त्यो कुराबाट म यसमा किन अहिले छैन भन्दाखेरि यो चाहिँ दुईटा दल अहिले चाहिँ प्रचण्डसँग चाहिँ सुलह गर्ने अथवा अर्को दलसँग सुलह गर्ने ठाउँमा किन छैनन् भने हामी यी दुईटालाई के थाहा छ भने 84का हामी मुख्य प्रतिस्पर्धी हौँ। एक, यो कुरा नजानेर यो कुरामा भ्रम भएर हामी यहाँ मिलेका छैनौँ। दोस्रो कुरा आज देशमा जुन प्रकारको अस्थिरता, जुन प्रकारको अराजकता, जुन प्रकारको निराशा अहिले चाहिँ सबै देशव्यापी होल रूपमा देशव्यापी हरेक परिवारको घरमा सल्लाह के छ भन्दाखेरि चाहिँ गाउँको विकास, समाजको विकास, देशको विकास भन्दा पनि मेरो चाहिँ नि नातापाता पर्ने मान्छे अमेरिका को छ, मेरो नातापाता पर्ने मान्छे बेलायत को छ, क्यानाडा को छ, जापान को छ, कोरिया को छ, यसो कुरा गरेर सल्लाह गरेर छोराछोरीलाई कसरी पठाउने, यहाँ कुन विषय राम्रो पढाउने, यहाँ चाहिँ लोकसेवाको तयारी गराउने, यहाँको सेना पुलिसको तयारी गराउने, यहाँका चाहिँ उद्यमी बनाउने, उद्यमशील बनाउने, यहाँको व्यवसायी बनाउने, व्यापारी बनाउने, यो कहीँ छलफल छ कुनै घरमा?
भनौँ न, हो भनौँ न, होइन तपाईँ निर्वाचित सांसद, तपाईँलाई बिहानदेखि बेलुकासम्म त मान्छे भेट्न आउँछन्, भेट्न आएका 10 जना मध्ये कतिजना चाहिँ मलाई विदेश पठाइदिनु पर्यो अथवा मद्दत गरिदिनु पर्यो भनेर 10 मध्ये कति 7 जना आउँछन्?
हो। त्यसले हो, त्यही भएर मैले भनेको कि त्यही भएर यो अहिले बनेको सरकारले अब के छ भन्दाखेरि देशमै रोजगारीको सिर्जना हुने, देशमै उद्यमशीलताको परिस्थिति बन्ने, देशमै चाहिँ के छ भने उद्योगहरू चाहिँ बन्द उद्योगहरू खोलेर गर्ने।
त्यो होप क्रिएट गर्छ त यसले? यही नै प्रश्न हो। त्यो होप यसले क्रिएट गर्छ कि यसले पनि
त्यसैले गर्दा म अहिले तपाईँसँग यो मैले जोड्न खोजेको कहाँ हो भन्दाखेरि हो, त्यही भएर ठ्याक्कै त्यही भन्नु मैले चाहिँ के अरे गठबन्धन गर्ने, अनि त्यस पछाडि कति बुँदे सम्झौता गर्ने, अनि त्यस पछाडि गएर चाहिँ न्यूनतम साझा कार्यक्रम जारी गर्ने।
त्यो गफको बेलुन यसरी हावामा उडाएर नि।
त्यस कारण यो न्यूनतम साझा कार्यक्रमको खोजी अहिले त्यति गर्न आवश्यक छ भन्ने मलाई लाग्दैन, किनभने यो वर्षको नीति कार्यक्रम बजेट पास भइसकेको छ भर्खरै, जे जस्तो भए पनि पास त हामीले गरे हो। भनेपछि त्यसले गर्दाखेरि कम्तीमा चाहिँ यो चाहिँ असोज कार्तिकभित्र यो वर्षका सम्पूर्ण विकास आयोजनाहरूको टेन्डर हुने कुराको सुनिश्चितता, त्यसपछि गएर चाहिँ पहिलो 6 महिनाको मूल्याङ्कन गर्दाखेरि चाहिँ अब आगामी यो वर्ष पुँजीगत खर्च हामी चाहिँ 80% प्लस, न्यूनतम 80% सम्पूर्ण योजनामा चाहिँ पुँजीगत खर्च क्रस गर्छौँ भन्ने परिस्थितिको निर्माण गरेर सार्वजनिक चाहिँ रूपमा प्रस्तुत हुन सकियो भने एउटा म्यासेज हुन्छ, एउटा म्यासेज हुन्छ।
तर जनस्तरमा
त्यसले गर्दाखेरि
शङ्का के छ भने होइन, यी नेताहरू देश विकास, आर्थिक वृद्धि दर, रोजगारी, उद्योग धन्दा सञ्चालन भन्दा पनि अकुत सम्पत्ति आर्जन गर्ने जनस्तरमा उठेको कुरा।
त्यो छ। मैले अघि पनि भने, जस्तो अहिले तपाईँलाई म
हुँदा हुँदा म कतिसम्म निष्ठुरी टिप्पणी गरेको देख्छु भने होइन, शेख हसिना त कम्तीमा भारतमा गएर लुक्न सकिन्, हाम्रा नेताहरू कहाँ गएर लुक्छन् होला भनेर त्यो लेभलमा कल्पना गर्दै गरेको देख।
त्यो त फेरि तपाईँलाई त्यसको जवाफ मसँग छ कि हाम्रो देश त गणतन्त्र ल्याउनको लागि ल्याउने आन्दोलनमा काठमाडौँको सडकमा त्यहाँ चाहिँ कति 7-8 करोड भएका ठाउँमा चाहिँ ढाकामा कति मान्छे निस्के, हामी कहाँ चाहिँ 40-45 लाख चाहिँ 60-65 लाख जनता भएको काठमाडौँमा गणतन्त्रको जुलुस निकाल्ने बेला कति निस्किएका थिए तुलना गर्ने भने त्यो बङ्गलादेशको भन्दा हाम्रो ठुलो हुन्छ। तर हाम्रो यही देश हो कि गणतन्त्र घोषणा भयो, यही गणतन्त्रको नेतृत्व गर्ने पार्टीहरू आन्दोलनको सरकारको व्यवस्थापनमा हामीले हटाएको राजा बसिरहेको छैन र
त्यो राजा देश नछोडेर जानु उनको दूरदर्शिता, आँट, हिम्मत हो कि तपाईँहरूको सहनशीलता हो?
यहाँको नेपालको क्यारेक्टर हो त्यो,
समग्र राजावादीहरूले के भने देख्दैछु यो हप्ताभरि तपाईँले देख्नुभयो होला नि, देख्नुभयो हाम्रो राजा यति आँट, यति राष्ट्रप्रतिको प्रेम, देशभक्तिपन।
होइन? त्यसले गर्दाखेरि त्यो त्यस्तो कुराको केही पनि अर्थ छैन, त्यस्तो कुराको केही पनि अर्थ छैन। गणतन्त्र स्वीकार गरेर गणतन्त्रको चाहिँ नि कानुन मान्यताभित्र बसेर बस्दाखेरि चाहिँ यो व्यवस्थाले कसैलाई पनि निषेध गर्दैन। यहाँ चाहिँ के छ भने तपाईँ अहिले त्यो बङ्गलादेश बङ्गलादेश भन्छ नि, बङ्गलादेशको उदय कसरी भयो, त्यहाँको चाहिँ नि यहाँ बिचमा चाहिँ त्यहाँको सेनाको भूमिका के छ, त्यहाँको चाहिँ अरू त्यसको त्यो रिजनको चाहिँ नि पोलिटिकल ऊ के छ, यो पक्षलाई हेर्नु पर्यो। अर्को त्यसमा फेरि म केमा सहमत छु भन्दाखेरि एउटा त्यसमा फेरि के सहमत छु भने हाम्रो देश किन त्यसरी उभिन्छ भन्दाखेरि हाम्रो देशमा पनि जियो पोलिटिक्सका चाहिँ इम्प्याक्टहरू हामी कहाँ छन्, भूगोल त्यसका चाहिँ प्रभावहरू जस्तो भारतको हामीमाथि हाम्रो माथिको चाहिँ प्रभाव, अरू देशहरूका प्रभाव यी प्रशस्त रूपमा छन्।
ए यसको मतलब यो होइन, यसमा म क्लियर छ,
त्यसैले हाम्रो देशले चाहिँ असंलग्नताको सिद्धान्त हामी न चीनतिर छौँ, न भारततिर छौँ, न अमेरिकातिर छौँ, हामी नेपाल र नेपाली जनतातिर छौँ भन्ने कुरामा हामी उभिने जुन हाम्रो अहिलेसम्मको अडान छ।
मतलब म ऐको कुरा टुङ्ग्याएँ भनेको मतलब चाहिँ नि यहाँ नेपालमा ठुलै विद्रोह भएछ भने पनि कुलो कुम्लो कुटुरो बोकेर भाग्नुपर्ने स्थिति चाहिँ कसैलाई पनि हुँदैन यहाँ,
होइन, दुईवटा कुरा हुन्छ। एउटा त त्यसबाट बङ्गलादेशबाट सिक्ने कुरा पनि त छ।
होइन?
त्यो भनेको के हो त भन्दाखेरि त्यो भनेको के हो भने एउटा त हाम्रो संविधानले हामीले नेपालको सार्वभौमिकता, हाम्रो नेपालको सार्वभौम सत्ता नेपाली जनतामा अन्तर्निहित छ।
श्रीलङ्काबाट पनि छ, अफगानिस्तानबाट पनि छ, बङ्गलादेश।
जनता नै सार्वभौम सबभन्दा चाहिँ अधिकार सम्पन्न चिज हो भन्ने कुरालाई हामीले आत्मसात गरेका छौँ। त्यो एउटा।
मलाई यो
दोस्रो कुरा चाहिँ हाम्रो चाहिँ दलहरूको बिचमा हामीसँग प्रतिस्पर्धा मात्रै छैन। नेपालमा हाम्रा दलहरूको बिचमा प्रतिस्पर्धा मात्रै छैन, सहकार्य छ। जस्तो हिजो अस्ति चाहिँ नि सम्म चाहिँ एमालेको समर्थनमा चाहिँ प्रधानमन्त्री हुनुभएको प्रचण्ड, अस्ति चाहिँ के अरे शेरबहादुर देउवा चाहिँ को समर्थनमा हुनुभएको प्रचण्ड, त्यस्तै अदल बदल हुँदाखेरि चाहिँ कङ्ग्रेस र एमालेको बिचमा, माओवादी र एमालेको बिचमा जुन खालको कुरा थियो, तर टिआरसी विधेयकको सन्दर्भ हुने बित्तिकै हिजै तिनजना नेता चाहिँ एक ठाउँमा बसेर चाहिँ त्यसलाई समाधान गर्ने कुरामा इनिसिएसन छ, होइन?
टिआरसीमा त प्रचण्डजीको सरोकार थियो नि त।
अरू विषयमा पनि हाम्रो देशमा अरू विषयमा पनि जस्तो हामीले चाहिँ चुच्चे नक्सा निकाल्यौँ, सर्वपक्षीय सर्वदलीय सहमति भयो।
हो,
त्यसले गर्दाखेरि
राजनीतिक स्तरमा त्यो एउटा सहकार्य देख्छु,
हाम्रो प्रतिस्पर्धा पनि छ, हाम्रो सहकार्य पनि छ। हामीसँग प्रतिस्पर्धा पनि छ, हामीसँग एकता पनि छ।
तर नेपाल एउटा यस्तो फर्टाइल ल्यान्ड त भएको छ नि, यहाँ एउटा तपाईँ मास फ्रस्ट्रेसन त देख्नुहुन्छ नि, यति ठुलो निराशा, यति ठुलो चाहिँ आक्रोश, यो त तपाईँ देख्नुहुन्छ नि।
छ छ छ एकदम बिल्कुल। त्यसैले सरकारले, म त्यसैलाई भन्छु कि राज्य व्यवस्थाले हो, त्यही भएर राज्य व्यवस्थाले सरकारले जनताको स्तरबाट, जनस्तरबाट उठेका जायज मुद्दाहरूलाई एउटा डेमोक्रेटिक सरकारले, देशको जिम्मेवार नेतृत्वमा बसेको पङ्क्तिले चाहिँ जनस्तरबाट उठेका जायज एजेन्डाहरूलाई तत्काल सम्बोधन गर्ने, समाधान गर्ने काम गर्नुपर्छ।
त्यो त हाम्रो राजनीतिक नेताहरूको पहुँचभन्दा बाहिर छ नि त तिनीहरू।
त्यसलाई नजरअन्दाज गर्ने, त्यसलाई चाहिँ पेलेर दमन गरेर ठिक पार्छु भन्ने मान्यताबाट बस्नु हुँदैन।
एउटा जङ्गबहादुरले लाइटर मात्र कोरिदियो भनेदेखि पनि त झिल्को त सल्किन्छ नि।
होइन, सल्किन्छ। त्यही भएर सरकारले सुशासनको क्षेत्रमा फड्को काम गर्नु पर्यो, भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा काम गर्नु पर्यो, विकासमा चाहिँ नि विकासका नाममा हुने, जस्तो अहिले भनौँ न विकास बजेट कति छ
अब त्यसको जवाब भने हो, त्यसको जवाब भने अनि त्यसको जवाब भने चाहिँ हाम्रो प्रधानमन्त्रीले जुन दिनुभयो नि, चित्रगुप्तकोमा पनि गएर म जवाफ दिन सक्छु, म भ्रष्टाचारी चाहिँ देख्न सक्दिनँ, भ्रष्टाचार भएको हेर्न सक्दिनँ भनेर उहाँले जवाफ दिनुभयो नि। भने त सुशासनमा म यति कमिटेड छु भनेको त्यो फ्रस्ट्रेट मासलाई दिएको जवाफ उहाँले यो काफी छ यो।
होइन, त्यसलाई चाहिँ उहाँले होइन त्यो प्रतिनिधि सभामा पनि सम्माननीय प्रधानमन्त्रीजीले चाहिँ यो भ्रष्टाचार नियन्त्रणको विषयमा सरकारको अडान के हो भन्ने कुरा त्यही ढङ्गले नै प्रस्तुत गर्नुभएको छ। सिङ्गो सरकार त्यसरी खडा पनि भएको छ, त्यस हिसाबले केही योजनाबद्ध काम पनि थालेको छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो चाहिँ भन्ने त्यसको लिखित प्रतिबद्धता, त्यसप्रतिको हरेक यो सरकारमा रहेका सबै दल, सबै लिडरसिप, त्यसमा पनि जिम्मेवारीमा रहेका सबै व्यक्तिहरूको त्यसप्रतिको प्रतिबद्धता र त्यसप्रतिको चाहिँ त्यस अनुरूपको आचरण व्यवहार र त्यस पछाडि गएर चाहिँ
तर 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 प्रचण्डजी, रविजी उहाँले जुन दिन यो सरकार बन्यो, यो गिरिबन्धु टी स्टेटको एउटा प्रसङ्ग छ, बेचन झा पक्राउको एउटा प्रसङ्ग छ, दुईटा प्रसङ्ग मिलेर यो सरकार र समीकरण बन्यो। उहाँले त त्यही दिनदेखि नै आम मानिसको दिल दिमागमा त यो प्रश्न त हालिदिइसक्नु भएको छ नि, यो कुरा त हालिदिइसक्नु भएको छ नि उहाँको।
होइन त्यो कुरा चाहिँ त्यो कुरा फेरि जसरी तपाईँले भन्नुभएकै शब्द यस कारणले यो सरकार ढल्यो भन्ने कुरा आम जनताको चाहिँ मनमा हाल्ने उहाँहरूले प्रयत्न गर्नुभएको छ। त्यस त सँगसँगै आम जनताले चाहिँ पनि एकदम त्योभन्दा सजिलै भन्दै नभनिकन अटोमेटिकल्ली बुझेको कुरा के छ भन्दाखेरि यो सरकार छोड्नु परेको पीडा हो भन्ने पनि फेरि उत्तिकै बुझेको छ। यो चाहिँ भनेको सुनेको छ, कति पत्याउने कति नपत्याउने विश्लेषण चल्दैछ। तर त्यो चाहिँ के छ भने संविधान संशोधन प्रतिगमन हो, बेचन झा पक्राउ परेपछि यो सरकार ढालिएको भन्ने कुरा चाहिँ विश्लेषणमा छ, त्यो विश्वास छैन, त्यो बहसमा छ, बहस गर्ने कोसिस गरिँदैछ।
यसलाई चिर्नको लागि अब सरकारले कस्तो क्रियाकलाप गर्छ त्यसमा भर पर्छ।
हो, त्यसको लागि त्यसमा भर पर्छ।
अब जस्तै
त्यसको लागि सरकारले चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीले चाहिँ भने जस्तै कि यो सरकारले चाहिँ एजेन्डा हेर्छ, व्यक्ति हेर्दैन भन्ने कुरा जुन छ होइन, जस्तो अहिले सहकारीको चाहिँ नि छानबिनमा छ होइन, समितिले छानबिन गरिरहेको छ, त्यो अब करिब करिब टुङ्ग्याउने दिशातर्फ गइरहेको छ।
एजेन्डा हेर्छ भने होइन, मान्छेलाई त के हो टुङ्ग्याउनु पर्यो। मैले के सुने
भनेपछि अब चाहिँ के छ भने अरू क्षेत्रमा पनि यी विषयहरू चाहिँ उठेका विषयहरू छन्।
होइन,
त्यसमा यसलाई दुईवटा पार्टबाट हेर्छु कि मैले, एउटा यसलाई एक लाइन सक्छु र यसलाई चाहिँ एउटा यो सरकार बन्नुभन्दा पहिलाका तपाईँले भने जस्तै गिरिबन्धु टी स्टेट लाउडा काण्डदेखि लिएर अनेकन अनेकन पुराना जति पनि बहस भएका काण्डहरू छन् त्यसलाई एउटा योजनामा त्यसको अध्ययन अनुसन्धानको काम।
यही सहकारीमा पनि
अर्को चाहिँ यो सरकार बनेपछि आगामी दिनमा यस्ता कुनै पनि काण्डहरू सुन्नु पर्दैन अथवा कुनै पनि काण्ड सुन्नु नपर्ने, भोग्नु नपर्ने परिस्थितिको निर्माण हुने हिसाबले चाहिँ सरकारको चाहिँ त्यो अनुसारको पर्फर्मेन्स यो कुरामा चाहिँ योजनाबद्ध रूपले जानु पर्यो।
यो सहकारी ठगी प्रकरणमा चाहिँ जोडिएको प्रमुख पात्र जीबी राई, रासोपाको नेताहरूले भनेको म के सुन्दैछु यहीँ म कहाँ आएर पनि अन्यत्र पनि कि होइन, जीबी राईलाई चाहिँ एमाले संरक्षण गरेर राखेको छ, उसले जोगाएको छ भनेर।
होइन, त्यो त रवि लामिछाने गृहमन्त्री भएपछि उहाँले त टेलिभिजनमा मिडियामा जीबी राई कहाँ छन् भन्ने पत्ता लगाइसक्यो, अब म लिएर आउँछु भनेर पटक पटक जनतालाई भन्नुभयो होइन र?
कोसिस खुब गऱ्यौँ हामीले, शिर निहुराएर निक्लिनु पर्यो अरूको असहयोगले भन्ने पनि त उहाँको भनाइ पनि त हामीले सुन्यौँ नि।
होइन होइन, असहयोग भयो भन्ने कुरासित सँगसँगै मलाई त थाहा छैन, म जान्दिनँ, तर अहिले बजारमा उत्तिकै चर्चा छ त कि चाहिँ त्यतिखेर सदनमा पनि उठाएको थियो कि रवि लामिछानेले चाहिँ गिरिबन्धु के अरे जीबी राई मलेसिया छन् भनेर एक्सपोज गरिदिएका कारणले एक्सपोज चाहिँ त्यो भनाइ चाहिँ उनलाई भगाउने योजनाबद्ध अभिव्यक्ति थियो भनेर पनि त मान्छेले भने।
सूर्य थापाले हिजो मात्रै बोलेको सुन्दै थिएँ मैले, जीबी राई नेपाल आइसकेका छन् तर कहाँ छन् भन्ने कुरा चाहिँ थाहा छैन भनेर।
यो त कहाँ आइसकेका छन् भन्ने भन्दा पनि पहिला चाहिँ नि आएका थिए कि यस्तै के
पहिला उनी मलेसियामा थिए, मलेसियाबाट उनी नेपाल आइसकेका छन्, नेपालबाट कहाँ गएका छन् थाहा छैन भन्ने। यसको मतलब के एमाले
कि त्यो के रवि लामिछाने छँदै उनलाई ल्याइएको थियो र हो कि? यो विषय मलाई जानकारी छैन।
यो समग्र एमाले जीबी राईको संरक्षण गरिराखेको छ?
किन गर्ने? एमालेको त एमालेको कोही मान्छेहरूसँग न उनी सहकारीमा जोडिया छन्, न उनी चाहिँ उनको कुनै एमालेसँगको केही सामिप्यता छ। एमाले जोगाउनु पर्ने के कारण छ र?
रासोपा किन यो कुरा भन्दैछ?
होइन, रासोपा किन यो कुरा भन्दैछ? जस्तो सदनमा चाहिँ रवि लामिछानेले एउटा कुरा भन्नु हो कि मलाई त्यो किन भन्नुभयो भन्ने मनमा मेरो प्रश्न जीवितै छ। म चाहिँ कुन जेल उद्घाटन गरेँ मलाई थाहा छ, म त्यो जेल जानु पर्न सक्छ, यस्तै के
नेपालगञ्जको एउटा कुनै जेल उहाँले उद्घाटन गर्नुभएको थियो।
त्यो उहाँले प्रतिनिधि सभामा किन भन्नुभयो? म जान पनि पर्न सक्छ, यस्तै के वाक्य प्रयोग गर्नुभएको थियो उहाँले?
मतलब उहाँलाई के उहाँको मन हारिसकेको छ, हरेस खाइसकेको छ।
त्यही के हो, म त नजाने गरेर सोधेको होइन। त्यो उहाँले किन भन्नुभयो होला त्यो? त्यहाँ त्यो प्रतिनिधि सभामा त्यो भन्नुपर्ने कुरा त्यो के सन्दर्भ थियो, के आवश्यकता थियो?
यो सरकारले चाहिँ पासपोर्ट, रविजीको पासपोर्ट काण्ड जस्तै त्यो झुन्ड्याएर राखिरहन्छ सहकारी काण्ड कि यो मुद्दा किनारा लगाउँछ?
होइन, झुन्डाएर राख्न मिल्दै मिल्दैन, किनभने त्यत्रो लाखौँ जनताको निक्षेप चाहिँ त्यहाँ गुमेको छ, दुरुपयोग भएको छ। अनि त्यो लाखौँ जनताको बचत दुरुपयोग गर्ने त्यो एउटा मान्छे मात्रै छैन, 18 जना मान्छे त त्यससँग जोडिएका फरार भएका मान्छे अनुसन्धानको लागि ल्याइदिनु पर्यो भनेर समितिले नै नाम भन्यो, सरकारलाई दियो होइन। भनेपछि यो सहकारीमा रहेर ठगी गर्ने मान्छेहरूलाई बाहिर फरार भएकालाई ल्याउने, तिनीहरूमाथि छानबिन गर्ने, देशभित्र भएकाहरूलाई कानुनी दायरामा ल्याउने र त्यसका तिनवटा पक्ष चाहिँ गर्नुपर्छ। एउटा चाहिँ बचत फिर्ता, दोस्रो चाहिँ पीडितहरूले न्याय पाउने कुरा, र तेस्रो कुरा चाहिँ जतिवटा सहकारीमा जो जो मान्छेले चाहिँ ठगी गरेका छन् ती सबै मान्छेहरूलाई कानुनी दायरामा ल्याएर कानुन अनुसार चाहिँ दण्डित गर्ने कुरा। यो काम गर्नको लागि अहिलेको समितिले दिने प्रतिवेदन चाहिँ धेरै महत्त्वपूर्ण हुनेछ। त्यसकारणले चाहिँ यो प्रतिवेदन उहाँहरूले मेहनत पनि अत्यन्त गरिराखेको मैले देखेको छु कि अत्यन्त मेहनतपूर्वक उहाँहरूले काम गरिराख्नु भएको छ। त्यो प्रतिवेदन तयार भएर सरकारलाई बुझाइसकेपछि त्यसलाई सरकारले गम्भीरतापूर्वक त्यो प्रतिवेदनलाई आधार बनाएर चाहिँ यसको अध्ययन गर्ने पाटोमा चाहिँ र त्यसलाई चाहिँ निरूपण गर्ने काममा सरकार चाहिँ प्रस्तुत हुन सक्नै पर्छ।
सरकारले चाहिँ अब म अन्त्य अन्त्यमा छु चाहिँ, अब तपाईँले दुईवटा कुरा गर्नुभयो, एउटा विगतका फाइलहरू अध्ययन गरेर टुङ्ग्याउने
टोटल मैले अहिलेसम्मका
होइन अहिलेसम्मका, जहिले पनि ए ललिता निवास काण्ड भनेको छ, जहिले पनि यति भनेको छ, ओम्नी भनेको छ, वाइट बडी भनेको छ, यो हाम्रो नाति पुस्तासम्मले सुनिराख्ने कुरा त भएन यो टुङ्ग्याउने।
हो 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 हो
दोस्रो, अबदेखि यस्ता कामहरू जसले पनि किर्ते, जालसाजी, ठगी, बदमासी जसले गरेका छन् त्यो काम हुन नदिने।
नदिने
मन्त्री परिषदका सदस्य हेर्दाखेरि त यो कुरा त मिल्दैन नि, फेरि कराउने र कथनी भन्छ नि होइन, एउटालाई के दोष लागेको छ, अर्कोलाई के दोष लागेको छ। पोखरामा त एकजना मान्यजीले त गन्जी लाएर ज्यानै देखाइदिनु भयो, अलिअलि तर्सिनु पनि भयो होला तपाईँहरू, कुटी पो हाल्छन् कि भनेर। कसरी सम्भव छ र यो?
होइन। यो चाहिँ के छ भने एउटा अहिले संसार चाहिँ अहिले संसारलाई ग्लोबल भिलेज भन्छ होइन। पहिला पहिला चाहिँ अब बङ्गलादेशमा केही घटना भयो अथवा संसारको कुनै देशमा केही घटना भयो भने त्यो घटना चाहिँ नेपालमा थाहा पाउन अलि समय लाग्थ्यो। अहिले हामी अस्ति बङ्गलादेशमा देख्यौँ नि, गमला बोकेर हिँडेको, बिस्तारा बोकेर हिँडेको, चाहिँ टिभी टेलिभिजन फ्यान बोकेर हिँडेको लाइभ हेऱ्यो नि त हामी देशले हेऱ्यो नि।
तुरुन्तको तुरुन्तै हिँडेको हो,
अब त्यो हेराइले यहाँका मान्छेलाई के परेको छ, कसैले यहाँ अहिले मान्छेका कतिपय यहाँ पनि त्यस्तै गर्न पाए हुन्थ्यो भन्ने टाइपको प्रस्तुति पनि यताकता हामीले सुन्छौँ, देखिराखेको छ।
हेऱ्यौँ नि, देख्यौँ।
भनेपछि त्यसले गर्दाखेरि चाहिँ समाज चाहिँ के छ भन्दाखेरि यस्तो भयो कि हामी कहीँ फरक देशमा, फरक सिमानामा, फरक कहीँ छैनौँ। त्यसले गर्दाखेरि आज हाम्रो देशभित्र पनि विश्व पुँजी बजारमा, विश्व राजनीतिक क्षेत्रमा, विश्व सामाजिक क्षेत्रका प्रभावहरू अहिलेको अहिले छिनका छिन हामी कहाँ प्रभाव देखा पर्ने र ती चाहिँ यहाँ पनि प्रकट हुने स्थिति छ। त्यसलाई हामीले स्वाभाविक रूपले लिनुपर्छ।
हो, त्यही त, पाठ सिकेको चाहिँ पाठ सिकेको देखेन भने चाहिँ अब
अब यसबाट सिकेर अब चाहिँ अहिलेको मन्त्री परिषदमा हाम्रो चाहिँ दलको नेता
केन्द्रका मन्त्री, प्रदेशका मन्त्रीहरू हेर्दाखेरि नि कति पनि पाठ सिकेका रहेनछन् हाम्रो पार्टीहरूले भन्ने।
हो। त्यसलाई मैले के भन्छु भन्दाखेरि अब यसलाई देशभरि सबै कुरा ह्यान्डल गर्ने काम
खोजी खोजी ज्यान मुद्दामा लागेको मान्छेलाई, ठगी मुद्दामा परेको मान्छेलाई, गुन्डागर्दी गरेको मान्छेलाई मन्त्री बनाउनु पर्ने भनेपछि त यो त व्यवस्थै कसको भयो, यो सरकारै कसको भयो भने नि।
हो। त्यो प्रभाव, त्यो मैले अघि भने यो प्रभावबाट अछुतो चाहिँ रहने स्थिति अहिले पनि छैन, भइराखेको छैन। अब यसलाई चाहिँ हामीले के छ भन्दाखेरि क्रमशः यसलाई चाहिँ अपेक्षा बमोजिम सुधारको बाटोमा र कम्तीमा अहिले भएका मान्छेहरूले भइसकेपछि जस्तो अहिले भएका मान्छे कति ठिक भए कति बेठिक भए यो पनि एउटा छानबिनको विषय, अध्ययनको विषय बन्छ समाजमा। त्यसलाई रोक्न पनि सकिँदैन, रोक्न जरुरी पनि छैन। तर के छ भन्दाखेरि भएका मान्छेले भएको दिनदेखि गलत काम नगर्ने र सिङ्गो चाहिँ नि एउटा मन्त्रीले भन्दा पनि सिङ्गो मन्त्री परिषदले चाहिँ खास उद्देश्यका लागि देश र जनताको हितका लागि केन्द्रित भएर निर्णयहरू गर्ने, ती निर्णयहरू कार्यान्वयन गर्ने, त्यसमा चाहिँ कार्यान्वयनको प्रक्रियामा चाहिँ तलमाथि हुन नदिने, यो कुरामा चाहिँ अलिक कडाइका साथ प्रस्तुत हुन चाहिँ आवश्यक छ।
अन्त्यमा चाहिँ तपाईँको पार्टीको अध्यक्ष र तपाईँको पार्टीको पूर्व महासचिव, अहिले त अर्कै पार्टीमा हुनुहुन्छ क्यारे, केपी ओली र माधव नेपाल मिलेर खेलेको सिनेमा नमेटिने घाउ भन्ने चाहिँ त्यो डबिङमा गएछ भनेको अब रिलिज हुने तयारीमा रहेछ। 2 वर्षसम्ममा, 2 वर्षभन्दा एक हप्ता अगाडि नै म सरकार छोड्छु भन्नुभएको छ प्रधानमन्त्रीले। त 2 वर्षसम्म सरकारको उपलब्धि भनेको त्यो नमेटिने घाउ रिलिज हुने, त्यसमा नायकको रूपमा केपी ओली, सहनायकको रूपमा माधव कुमार नेपाल रहने र त्यो सिनेमा तपाईँहरूले हेर्ने, हामीले पनि हेरेर रमाउने, उपलब्धि यही नै हुनेछ।
होइन, त्यो सिनेमा त अब एउटा चाहिँ के कथामा आधारित छ,
अनि नाम त मिठो छ, नमेटिने घाउ क्या,
त्यसको स्क्रिप्ट के छ होइन, त्यो स्क्रिप्टको सन्देश के छ, त्यसमा कलाकारहरूले चाहिँ खेलेको भूमिका कस्तो छ, त्यसको मूल्याङ्कन मात्रै हुन्छ र त्यो सिनेमाका सकारात्मक पक्षहरूले देशमा जनतालाई एउटा सकारात्मक सन्देश दिन सक्यो भने त्यो उपलब्धिमूलकै हुन्छ।
मतलब यो 2 वर्ष पनि त्यो नमेटिने घाउ भएर बस्छ कि भन्ने मात्र
त्यसलाई चाहिँ मैले अहिलेको सरकारको कामसँग त्यसको सन्दर्भ जोड्नुपर्छ भन्ने मलाई लाग्दैन। हामीले चाहिँ जस्तो यो कस्तो हुँदो रहेछ भने जस्तो बङ्गलादेशमा चाहिँ नि बङ्गलादेश बनाउने मान्छेका शालिगहरू अहिले तोडफोड भइरहेका छन्, सैनिकले नै, सैनिक आन्दोलनकारी सबैले गरिरहेका छन् र सैनिकले नै गरेपछि त ठिकै हो, त्यसले गर्दाखेरि हामी कहाँ पनि अहिले पछिल्लो समयमा चाहिँ नेपालको निर्माण होइन, नेपालको एकीकरण, नेपालको चाहिँ नि विकास, नेपालको निर्माण, नेपालमा चाहिँ नि निर्मित शासकीय प्रणाली, त्यसमा हुँदै आएको सुधार, आन्दोलन चाहिँ लोकतन्त्रका लागि गरिएका आन्दोलनहरू, त्यो आजको पुस्ताले, आजको नयाँ पुस्ताले नेपालको इतिहासलाई नजिकबाट बुझ्ने, विश्व इतिहासलाई नजिकबाट बुझ्ने, अरू देशहरूका चाहिँ अहिलेको जियोपोलिटिक्सको चाहिँ प्रभावहरूका चाहिँ कुन कुन क्षेत्रमा कसरी त्यसका प्रभावहरू नेपालमा प्रभाव पर्छन्, कसरी प्रभावित हुन्छन् भन्ने कुरा बुझ्ने, यो चाहिँ यसको गहिरो नलेज चाहिँ आगामी पुस्तामा चाहिँ जेनेरेसनमा पनि त्यो जरुरी छ।
फटाफट अरूले होइन, सैनिकले नै, अरूले गरेको त मलाई सैनिकले नै घनले फुटाइरहेको चाहिँ
यी यस्ता कामहरूका लागि चाहिँ मलाई लाग्छ यस्ता सिनेमाहरूले चाहिँ महत्त्वपूर्ण योगदान गर्छन् र सँगसँगै समाजलाई एउटा सकारात्मक दिशामा हिँड्नको लागि सन्देश दिने हुन्छन्। अब यो सिनेमा के छ मलाई मैले स्क्रिप्ट पढे पनि छैन, म हेरे पनि त्यसले गर्दाखेरि
मैले पनि हेरेको छैन। तर त्यो त तपाईँले बडा राम्रो कुरा गर्नुभयो, तर कतै नमेटिने घाउ भएर बस्ती त रहँदैनन् भन्ने मात्रै चिन्ताको विषय।
त्यो अहिले चाहिँ नाम उयो के अरे नाम चाहिँ धनप्रसाद भयो भन्ने बित्तिकै ऊ चाहिँ धनी हो भन्ने अर्थमा नजाऊँ न,
कङ्गालै हुन्छ नि कोही त होइन। धनीराम भनेको चाहिँ कङ्गालै हुन्छ नि धेरै मान्छे त। तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले ठाकुर गैरेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक मनका हरेक तारमा जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।